विकसित बनाएको छ यो बाटो। पुरा काँस घारी चाहिँ पुरै बोकेर खोलाले। कन्डिसन पुरै ध्वस्तै बनाइसकेको छ पुरै। यहाँ बस्ती चाहिँ जोखिममा छन्। लगभग 56 साल, 56 वर्ष अगाडि यस्तै पहिरो आएको थियो अरे। त्यहाँदेखि यस्तो यो बगान नबगाएको ठाउँ पनि अहिले पहिरो झरेर खत्तम भयो। त्यो घर फेरमा त पुरै प्लास्टिक टाँगिरहेछन्। ती घरहरू साह्रै असुरक्षित भइरहेछन्। पहिरोको पुरा उच्च जोखिममा छन्। मानवीय रूपमा क्षति नभए पनि ठुलो धनजनको क्षति चाहिँ गराएको छ यसले। मान्छेको केही लाग्दैन। जति पनि खोलानाला मिचेर जग्गा जमिन बनाएका थिए, घर बनाएका थिए, संरचना बनाएका थिए, त्यो सबै अहिले क्षणभरमै नाश भइसकेको छ। जति पनि बाटोघाटो बनाएको छन् त्यो सबै ध्वस्त भएको छ। 4 दिनपछिको झरीपछि गाईबस्तुको पुरै बिजोग भएको थियो। अहिले चाहिँ यहाँ मान्छेहरूले खोला खोला चराइरहेको छ। त्यो पारिपट्टि पहिरोले विध्वंस मचाएको छ। धान बाली पुरै नष्ट गरायो, लडाएर होइन खत्तम भएको छ। भ्लग हेर्न सक्नुहुन्छ। यो बाटो त्यसो बाटो, अहिले यहाँ बाटो सबै खोलाले लगेर पुरै सफा बनाइसकेको छ। यो हिँड्ने बाटो छैन अब यो। यहाँनिर पुरै पहिला काँस घारी थियो, तपाईँहरूले याद गर्नुभयो होला, पहिलाको भ्लगमा तपाईँले हेर्न सक्नुहुनेछ। अहिले यो ठाउँ चाहिँ यसरी खोलाले सबै विध्वंस मचाएको छ। यहाँबाट जाने ठाउँ छैन, यहाँ पनि खोलै बगिरहेछ। यो एरियामा पनि पानी अवसम्म यसरी विध्वंस मचाएको छ खोलाले। पुरै एरिया खोलाले पुरै क्याप्चर गर्यो। पत्तै छैन यो हिँड्ने ठाउँ, एउटा पस्ने ठाउँ बाटै छैन, सबै खोलाले पुरै उघारो बनाइदियो। हिजो अस्ति तपाईँहरूलाई देखाउँथेँ काँस घारी भनेर, त्यो घाँस घारीको चाहिँ नामो निशाना सबै के त मेटाइदिएछ। पुरै बहरमा चाहिँ यो परिणत गराइदिएछ। यस्तो खालको अवस्था सिर्जना भएको छ अहिले। अब यो भाग पनि पुरै ध्वस्त भएको छ। अझ पनि खोलो घट्ने अवस्था छैन, किनकि तर्न अझ पनि खोलो गाह्रो छ। अहिले पनि भीषण बाढी आइरहेछ। मेरो चाहिँ अब घर जानुपर्ने बाटो यही भएर चाहिँ म यहाँबाट हिँडिरहेको छु। यो पुरै कस्तो खतरा बाटो थियो, काँस घारी थियो, अहिले पुरै यो विध्वंस मच्काएर चाहिँ यति ठुल्ठुला खाल बनाइरहेछ। यो पुरै खालमा परिणत भइसकेको छ। यस्ता काला काला हरिया दह बनाइरहेका छन्, दह बनिरहेका छन्। अब यो मूल फुट्या भन्छ क्यारे, पानी पलाएको छ खोलामा झङझङ, पुरै विध्वंस मच्का, विध्वंस एकदम।
यो बाटो तपाईँहरूलाई बारम्बार देखाउँथेँ अरू भ्लगहरूमा। आज यो बाटो पुरै गायब भएको छ, छैन, मान्छे हिँड्ने बाटै छैन। यो बिचको अलिकति काँस बस्छ यहाँ, नत्र भने काँसको नाम निशाना छैन केही यहाँ। यसको पुरै रूपरेखा पुरै नै चेन्ज भएको छ अहिले यहाँ, कतै केही छैन, भयानक विनाश गरेर बाढीले। अब म चाहिँ यहाँ फिजिएको ठाउँ खोज्दैछु तर्नलाई, किनकि खोलो तर्न गाह्रै छ, किनकि खोलो पुरै ठुलै छ खोलो, त्यही भएर फिजिएको ठाउँ हेर्नुपर्छ मैले, किनकि खोलो एकदम भयङ्करै छ। यस्तो अवस्थामा मैले फिजारेको ठाउँ हेर्नु पऱ्यो। अब म कहाँबाट तर्ने भन्ने अवस्था हेरिरहेको छु, किनकि एकदम खराब छ कन्डिसन। पुरै ढुङ्गा बगाएर लिइरहेको छ खोलाले। एकदम मजाले मैले तरी निकै फड्काएको थिएँ, मैले मारेको छु। यो हाम्रो मास्टर खेत हो, खेत पनि पुरै घरमा जोगिएको खेत पनि। यहाँनिर अलिकति फिजेर आयो हुनाले मात्रै तर्न सकेँ मैले, नत्र भने मैले तर्न नसक्ने अवस्था थियो। इतना भयानक छ नि खोलो। बल्ल बल्ल मैले एउटा खोलो चाहिँ तर्न सफल भएको छु र अर्को खोलो तर्न गाह्रो छ, अझै एउटा खोलो बाँकी छ मासतिर। त्यस्तो अवस्था खोलाको, किनकि मलाई घर जानलाई खोलो तर्नै पर्ने बाध्य छ, अरू कुनै विकल्प छैन। भारी वर्षा आएर अब म योबाट तर्न खोजिरहेको छु। यहाँको गयो हुन पर्ने नै छैन। My God, यहाँ पुरै चट्टान हुनाले चाहिँ हाम्रो खेत बचाए दह छ के छ यहाँनिर। ल सकुशल मास्टर निक्लिए, बल्ल खेतमा निक्लियो। ल साथीहरू, आज मैले देखाएँ तपाईँहरूलाई आज यो हाम्रो गाउँमा भएको क्षतिहरूको विवरण, क्षति कति भयो के भयो भनेर देखाएँ मैले। र भोलि अर्को भ्लगमा हामी फेरि यस्तै कुरा देखाउनलाई आउनेछु। हवस् त नमस्कार, टेक केयर, बाई। यस्तो खालको कन्डिसन बन्दैछ, धान पसाउन थालेछ, कन्डिसन धान र चाहिँ धानबारी ध्वस्त बनाएको छ। धान मजाले पसाउन थालेको छ, पखेल लुङ्गिसकेको छ धान। यस्तो छ कन्डिसन धानबारी। असोज नलाग्दाखेरि, असोज अन्तिमतिर लगभग लगभग कार्तिकमा चाहिँ धान काट्ने बेला हुँदा छ, धान पसाइसकेको छ एकदम गजबसँगले। धान काट्ने बेला हुन्छ लगभग कार्तिकमा चाहिँ। झपक्क भइसकेको छ धान, हिँड्न थालिसकेको छ। एकदम राम्रो छ दृश्य देखिन्छ यहाँनिर। भटमास छ छेउछेउमा, आलीको छेउमा टक्क टक्क झरेको धान। यस्तो छ कन्डिसन। पुरै फट्याङ्ग्रै फट्याङ्ग्रा धान बाढी। 3 दिनको लगातार पानीपछि आज बल्ल घाम लागेको छ, न्यानो खालको घाम। काहीँ धान पुरै पाक्न लागिसक्यो, काहीँ झुल्दैछ। उतापट्टि यहाँ पुरै धान पाक्न लागिसकेको छ। यो धान पुरै पुरा खोलो सुसा छ पुरै। हिजोको बाढीले तहस नहस बनाएको छ पुरै। बाटोघाटो सबै केही छैन। पुरै खोलो यहाँ भित्ताबाट कुद्यो, पुरै उगारो छ्याङ छ्याङ्की बनाएको छ। यहाँ भित्ताको अम्बाको रुखसम्म आइपुगेको छ खोलो भित्तामा। केही राखेको जस्तो भएको जस्तो सब लगाएको छ पानीले। खोलाको अवस्था पुरै बाटै यो उक्लिनु पर्ने बाटो यहाँ सबै लगाएको छ फलाङ पुल। हिँड्ने बाटै बिगारिहाल्यो। गरम कति लगाएको छ कति यहाँ त कस्तो फिजाएर आएको छ यहाँनिर। त्यस्तो छैन, हिँड्ने बाटो छैन, सबै उगारो छ्याङ्गै भएको छ। यस्तो घारी हुने ठाउँ अहिले पुरै घारीमा पर्न के भन्ने, यस्तै छ कन्डिसन। यो कुलाको बाँझो बनायो, यो कुलाको बाँधै लाउनु नसक्ने बनाइदिएको ध्वस्त। यस्तो छ कन्डिसन यहाँनिर। यसरी धानहरू यहाँबाट चाहिँ खोलो आफ्नो बाटोमा हिँडेको, यो मास्तिर चाहिँ ध्वस्तै बनाएको छ। हाम्रो लालबहादुर दाईको घर देखेको छौँ। फेरि खोलाले केही क्षति गरेको छैन। यो मास्तिर चाहिँ पुरै बगेर फिजिएर खतम बनाएको छ। यो खोलो चाहिँ लगभग कोसी पल्टेको थियो, कोसी जस्तै भएको थियो। ल आज 3 दिन भयो, 3 दिनसम्म पनि खोलो तर्ने अवस्था छैन, जसोतसो तर्न सक्दैन खोलो। फिजारिएको ठाउँ, हाँगा फिजिएको ठाउँमा मात्र तर्नु, नत्र भने डोलिएको ठाउँमा तर्ने अवस्था छैन अझै पनि। त्यस्तो खालको कन्डिसन छ। यस्तो राम्रो देखिँदैन काँसका। अहिले पहिरो झरेर त्यो पारिपट्टि सबै डाँडा फुस्रा बनिएको छ, सबैतिर पहिरो झरेको छ।
पानी के भयो ए फोन लाग्दैन।
कस्तो होला नि के यत्रो लाफलिङ गर्दा के सब झरेर माथि डाँडै बाटो खनेको सब ओइरी हो।
हेर्नु त पऱ्यो, तार काटियो।
यतापट्टि लाफलिङै भएको छ पायो भने
अब केही भएन, के भयो?
बाटो खोल्सा आउँदै पर माथि थियो यहाँ।
हजुर
किन माथि हामी हिजो गएको हेर्नु त्यहाँ उयो त्यो रुटी डाँडा त्यहाँनिर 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 भाँचिएको छ।
हो।
यही बाटो होला नि त्यो खोल्सा त्यहाँनिर।
अब अहिले त्यहाँ माछा हेरेरै आउनु पऱ्यो यार।
बनाउँदैन
माछा बनाउनु छैन।
खै माथि त जस्तै आँखा माछाहरू बस्छ, कोही लडाएको थियो। अवस्था एकदम नाजुक छ। तर यहाँबाट त फेरि खोलो जुन बाटोमा हिँड्नु पऱ्यो त्यही बाटोमा हिँड्दा यो काँसहरू जस्तो राखेको छ, काँसलाई चलाएकै छैन। जहाँ लानुपर्ने त्यहाँ लगाएको छैन, जहाँ नलानुपर्ने त्यहाँनिर चाहिँ क्षति गराइदिएछ। यसरी छ प्रकृति। अब यहाँनिर यहाँको काँस घारीलाई जस्तो अवस्था केही भएको छैन। काँस घारी पुरै घारी छ, धक्कामा पुऱ्याएको। यहाँ केही खोलाले केही गरे, खोलो आफ्नो बाटोमा चरेर हिँडेको छ। यो मास त तपाईँहरूले देखिहाल्नु, एकदमै भयानक अवस्था छ। यो एरिया पनि बाँड्ने छ। बन्दीजोर खोलाको यो अवस्था हो। बन्दीजोर खोलाको यो काँसघारी देखाइरहेको छु। म धेरै तल आइसकेको छु, किनभने मास्टरको अवस्था मैले तपाईँहरूलाई अस्ति देखाइसकेको छु, त्यहाँको अवस्था कस्तो नाजुक छ भनेर। त्यहाँ यस्तो घारी छैन, उघारो छ, तर यतातिर चाहिँ पुरै अहिलेसम्म घारी नै छ। खोलोले आफ्नो बाटो छोडेको छैन। यहाँ चाहिँ मास्टर चाहिँ खोलो एकदमै तीव्र गतिले चाहिँ बाटो फेरेर ध्वस्त बनाएको छ। यहाँनिर यति ठुलो भूभाग छ, यो सबै केही गरेको छैन, जस्तो थियो पहिला त्यस्तै छ।
यहाँनिर आइसकेपछि खोला विध्वंस मच्का खाएको यहाँबाट। यहाँदेखि मास्तिर जब अलिकति बिचमा चाहिँ आफ्नो बाटोमा हिँडेको खोलो, यहाँनिर आइसकेपछि फेरि बाटोलाई यसलाई छोडेर चाहिँ एकदम भयानक रूप लिइरहेको छ। यहाँबाट चाहिँ यसले ठुलो एरियालाई क्याप्चर गरिरहेको छ। यहाँनिर आएपछि यसले ध्वस्त पार्दै एरिया क्याप्चर गरेर। ल यस्तो छ अवस्था। म अहिले ताजा अवस्था देखाइरहेको छु। आज हिजो अस्तिको अवस्था हो यो, अस्ति चाहिँ गएको यो बाढी। र अहिले यहाँको अवस्था नर्मल छ, तर पनि अहिले पनि खोलो तर्न सक्ने अवस्था छैन। एकदम धमिलो छ खोलो, अझै पनि खोलो सङ्ग्लिने अवस्था छैन, पुरै धमिलो छ खोलो। यो ठाडो खोलो भएर पनि हुनसक्छ, किनकि केही समय लाग्न सक्छ। यो अझै बाढी आएकै अवस्था छ, यो तर्न सक्ने अवस्था छैन। नर्मल हुनलाई अझै 2-4 दिन लाग्ला। 2-4 दिनको यो जुन के थियो भने 2-4 दिन बेपत्तै मात्रामा चाहिँ गर्मी भएको थियो। यस्तो खालको पानी पर्नु रहेछ, यो नसोचेको भएको थियो। असोजको महिनामा यस्तो तातो गर्मी भएको थियो नि, 2-4 दिन तालो फुट्ने खालको चाहिँ घाम लागेको थियो र गर्मी त्यो अनुसार थियो र त्यो अनुसार यसरी पानी पर्यो। अब यो सबै जलवायु परिवर्तनको कारण हो। अब यो जलवायु परिवर्तनका असरहरू अब चाहिँ तीव्र रूपमा देख्दैछ। अब यो त एउटा डेमो जस्तो लाग्छ मलाई। योभन्दा भयानक खालका चाहिँ समस्याहरू हामीले नै हाम्रै पालामा देखिन पर्छ जस्तो लाग्छ मलाई। जब यतिवटा बाढीले यत्रो देशमा चाहिँ विध्वंस मच्काएको छ, यो पुनर्निर्माणलाई अझै ध्वस्त बनाएको छ कति बाटाघाटाहरूलाई। अब आउने दिनहरूमा झन् अवस्था एकदम नाजुक बन्ने अवस्था देखिन्छ। अब हामीले चाहिँ जति पनि पुनर्निर्माणका कामहरू हुन्छन्, विकास निर्माणका काम हुन्छन्, घर घडेरी भयो, जग्गा जमिनलाई यस्तो ठाउँमा चाहिँ बनाउनु पर्यो जुन ठाउँमा चाहिँ हामीले पूर्व तयारी, पछि हुने भवितव्य अवस्थालाई मध्यनजर गरेर जति पनि संरचनाहरू छन् त्यो बनाउनु पर्ने हुन्छ। नत्र भने यस्तै हालत हुन्छ। आफ्नो नदी नाला खोलाले आफ्नो बाटो स्वयं खोज्दैछ, उनीहरूको बाटोमा चाहिँ मान्छेले मानवीय संरचना तयार पार्नु मूर्खता हो भन्छु म। किनकि आफ्नो बाटो नदी खोला नाला पहिरोले चाहिँ लिन्छ एक दिन न एक दिन, ढिलो चाँडो होला होला। त्यसैले चाहिँ जति पनि संरचना बनायो त्यसलाई चाहिँ एकदम सुरक्षित भयो भने मानवीय भौतिकदेखि लिएर जनधनको क्षति चाहिँ हुने छैन भन्ने मेरो एउटा सुझाव हो। अहिले पानीको हाहाकार हुनाले मान्छेहरू सबै यो खोलाभरि पानीका लागि आछन्। 500-600 धुरी घरहरूको लागि पानीको हाहाकार छ। अहिले नुहाइ गर्नेको भिडभाड छ। मान्छेहरूको भिडभाड।
बाटो, त्यसपछि घर घडेरी ध्वस्त भएका छन्। हाम्रोतिर पनि धेरै क्षति भएको छ। हाम्रो यो गोलन्जोर गाउँपालिका अन्तर्गत पनि धेरै नै ठुलो क्षति भएको छ। मानवीय क्षति चाहिँ खासै नभए पनि भौतिक क्षति चाहिँ नगण्य मात्रामा भएको छ। फरिसक्नु हाट घुमाएर गाडीहरू पनि भरे। अझ पनि पल्टाउँछ ए दुईवटा ठाउँमा जानुपर्छ
कहाँ कहाँनिर कति ठाउँ जानु पर्यो यो? खोलो यता लाग्यो यता।
दुई ठाउँ। यो तर्नु यता भित्र आयो
यो जुत्ता लगाएर आयो फेरि यहाँ
माथि होइन
पानीमा होइन।
ए होइन, यता पर्दैन दाइ, भित्रभित्र गयो भने त पर्दैन, तर्नु खोलै तर्नु भयो, सिधै गयो, भित्रभित्र गयो। ठाउँ ठाउँमा सानो खोपिल्टा खोली होला नि। यो रोडको हालत यस्तो छ, पुरै हिलो हिलो अवस्था सुक्यो, बिजोग छ अवस्था। पानी पऱ्यो, दसैँ लागिसक्यो क्या हो, चिउरा चामल किनिसक्नु।
चाहियो है ल, यो खोल्दा पनि अलिअलि आँधी खोला आएछ।
के को ल्याउनु, के ल्याउनु? उसले के काट्यो रगत जस्तै रोडै। अझ यो सोमबारे हाट पनि हो, त्यही भएर मान्छेको एकदम चहलपहल छ रोडमा चाहिँ। अब रोड चाहिँ भत्किएर ध्वस्त भएको छ। त्यो भएर चाहिँ अब यो गाडी साडी आवाज बन्द छ। टाढै हिँड्नु।
उतै हिँड्यो, बुढी आउँदैछ अरे, खोलो कत्रो छ, तर्नु सक्दिनँ होला।
ए खोलो तर्नु खाने गाह्रै छ। फिजे ठाउँमा त तर्छु नि, त माथि बनाउने हाल्छ। ए नफिजे ठाउँमा हबिले खोलो। त्यसो भए के हो काम काट्यो नि। ल, आजको भ्लग यहीँ टुङ्ग्याउँछु। हामी अर्को भ्लगमा फेरि भेट हुन्छ। Okay, bye, take care, have a nice day.
हाइवेको अवस्था यस्तो छ, पुरा गाउँघरको माहौल। पानी परेर हल्का हल्का रोहन थालेछ, बिहानदेखिको पानी परिरहेको छ पुरा। खोलो सुसा छ तलतिर मजासँगले। झमझम मुसलधारे पानी। त्यसो भएर आएर तपाईँ हाम्रो घाना पनि थाल्यो। खुट्टा बिसाएर मर्ने यार। कहाँ पुग्यो बाख्रा दिशा यार खुट्टा लास्टै रोङटे खाएको पुरै यत्रो फुलेर यार। यहाँ त यहाँ पनि पानी पेटमा त पुरै त फोकाइ सुन्निएर पुरै यस्तो दुख्दो छ नि बाटो यार। भ्याकुलाएर नखन्ने भइहाले खै। यता माथिबाट खन्नुपर्छ होइन, यो बाटो घारी चाहिँ माडेर छ होइन। हाम्रो बाटो हो क्या, बाख्रा झरे हाम्रो बाख्रा हो क्या। खोर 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 ल्या तलतिर छन् क्या केटाहरू? ओह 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 जान्छ केटा? यसलाई कालले कहाँबाट यता आयो त? सुँगुर बाख्रा बनाए घाँसै घाँस त नचर्ने।
सन्दीप थापाले त गीत खाइदियो अरे नि त मैले।
कसले रे
त्यो सन्दीप थापा गएको जस्तो।
के भनेको केटा तैँले?
हँ?
थर ल।
कुद्दै स्या स्या फ्या फ्या भइसकेको थियो नि के रहेछ पुस्छ। अनि पानी खाँदैन नि मजाले थाकेर। यो भाद्र महिनाको धान खेतको अवस्था। आकाश अलिक कालो भएको थियो, अलिक गुडुर गर्न थाल्यो। यसको मतलब अब छिटै पानी पर्छ। मस्त एकदम वरिपरि चाहिँ हल्का हल्का पहाड छन्, भिरालो जमिन होइन, एकदमै बुटियान छन्, ठुल्ठुला रुखहरू खासै छैन। पारिपट्टि चाहिँ अलिकति ठुल्ठुला रुखहरू छन् र यो वारिपट्टि भनेको चाहिँ बुटियानहरू मात्र छन्। गाई बाख्रा चराउनको लागि एकदमै बेस्ट ठाउँ हो नि। अनि हाम्रोतिर बढी यो बनमाराले पुरै ढाकेको छ। मलाई यो याद छ कि यो 2-4 वर्ष पहिला यो यस्तो थिएन। अनि यस्तो रमाइलो रमाइलो भ्यू पनि हेर्न पाइन्छ हामीले यसो तलतिर क्या, डाँडाकाँडा खोला नाला होइन। यो पारिपट्टि देखेको रामेछाप बजार हो। अनि यो मुनितिर हाम्रो ग्वाल्टार बजार भन्ने हो। खासै गाउँहरू छैन किनकि जङ्गलै जङ्गल हो यो सबैतिर। घाम यो पारिपट्टि पुगिसकेको छ, यो पारिपट्टि देखिएको जुन छ त्यो चाहिँ घाम त्यहाँ पुगिसकेको छ होइन। अब गाईगोरु लाने बेला ठिक्क भएको छ, 5 5:30 लाग्यो होला, टाइम पनि भइसक्यो। गाईगोरु पनि बाटो लाग्यो। अब के गर्ने, गाडी गाडीमा होइन, कहिले खुट्टा काट्छ, कहिले घाउ हुन्छ, कहिले आँखा घोच्छ होइन। घाम छ, गर्मी भएर यो अनुहार खोइ डढिसकेको छ। गोरु पछाडि छोडिदिएको यहाँनिर। यस्तै छ गाउँले परिवेश। दुःख छ, त्यसैमा सुख पनि छ, दुःख पनि छ। यस्तै हो गाउँको परिवेशलाई। जस्तो भए पनि खुसी भएर चाहिँ आफ्नो कर्म गर्नु पऱ्यो। टो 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 टो। अनि हाम्रो चाहिँ यो गाई गोरु एकदम धेरै पाल्ने गरेको छ पहिलेदेखि नै होइन। एउटा गाई चाहिँ घर गइसकेको छ आज, उनलाई चाहिँ म लिएर आउँदैछु। टो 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 टो। यो काँडा यो हात्तीबार भन्ने हुन्छ, यो यसको काँडा एकदमै खतरा हुन्छ, यस्तो तिखो हुन्छ यसको काँडा। यो हात्तीबार भन्छ यसलाई, हात्तीबार तपाईँहरूतिर के भन्छ होला, हात्तीबार भन्छ हाम्रो त्यहाँ। यस्तो तिखो हुन्छ काँडा, एकदम भयङ्कर खालको काँडा हुन्छ। ए ल टो, यसलाई पारिपट्टि गाउँ देखिरहेछ, हाम्रो घर देखिरहेछ। हाम्रो चाहिँ पुरै हरियाली छ क्या चारैतिर, जङ्गलले नै घेरेको छ सबैतिर। तलतिर खोला छ, खोला आवाज सुसाइरहेको छ र अनि सबैतिर हरियाली छ, डाँडा पाखाले घेरेको छ। एकदम सुन्दर छ, शान्त छ। आइज अब चर्न थाल, रातभरि चर्न थाल त। अनि यो चाहिँ हाम्रो बुवाको लागि चाहिँ गाईबस्तु भनेको हामी छोराछोरी जति हो गाईबस्तु भनेको त्यति धेरै माया गर्छन् गाईगोरुलाई। र त्यसरी त्यही हुनाले चाहिँ गाईगोरु धेरै पाल्नुहुन्छ बुवा मम्मीहरूले। अरूलाई भन्दा अरू वस्तुहरू भन्दा पनि गाईगोरुलाई चाहिँ धेरै नै माया गरेर पाल्नुहुन्छ र धेरै छन् अहिले पनि। अहिलेको जमाना मान्छेहरू गाईगोरु खासै पाल्दैनन्, तर पनि हाम्रो चाहिँ टन्नै नै छन् गाईगोरु।
हाम्रो 10-15वटा लगभग हुन्छन्। यस राम्रो छ, वर्षेनी हाम्रो गाईहरूले दुधहरू दिइरहन्छन्, वर्षेनी ब्याउँछन् पनि। फुर्की तारे हिँडे लोते, बिस्तारै आइज, बिस्तारै आइज, बिस्तारै आइज, म ठेला हान्ला फेरि। अनि गाई फेरि मान्छे यत्तिकै छन्, इमान्दार छन्, हान्दैनन्, तर्सिँदैनन्। त्यो मान्छेले गाली गर्यो भने ठ्याक्कै थाहा पाउँछन्। कस्तो घारी छ भने बाटो, अब यो फाँडफुँड गर्ने कुरो पनि भएन। गाई हिँड्ने बाटोलाई फाँडा साध्यै पनि छैन, किनकि यो अब जति चाहिँ जङ्गल छ, जति बाटो छ, अब गाईहरू पनि एउटा जङ्गल लगाइँदैन, बारम्बार हामी फरक फरक जङ्गल लगिन्छ, त्यही भएर चाहिँ बाटो पनि फरक फरक छ। अब आउने दिनहरूमा झन् अवस्था एकदम नाजुक बन्ने अवस्था देखिन्छ। अब हामीले चाहिँ जति पनि पुनर्निर्माणका कामहरू हुन्छन्, विकास निर्माणका काम हुन्छन्, घर घडेरी भयो, जग्गा जमिनलाई यस्तो ठाउँमा चाहिँ बनाउनु पर्यो जुन ठाउँमा चाहिँ हामीले पूर्व तयारी, पछि हुने भवितव्य अवस्थालाई मध्यनजर गरेर जति पनि संरचनाहरू छन् त्यो बनाउनु पर्ने हुन्छ, नत्र भने यस्तै हालत हुन्छ। आफ्नो नदी नाला खोलाले आफ्नो बाटो स्वयं खोज्दैछ, उनीहरूको बाटोमा चाहिँ मान्छेले मानवीय संरचना तयार पार्नु मूर्खता हो भन्छु म। किनकि आफ्नो बाटो नदी खोला नाला पहिरोले चाहिँ लिन्छ एक दिन न एक दिन, ढिलो चाँडो हुन होला। त्यसैले चाहिँ जति पनि संरचना बनायो त्यसलाई चाहिँ एकदम सुरक्षित भयो भने मानवीय भौतिकदेखि लिएर जनधनको क्षति चाहिँ हुने छैन भन्ने मेरो एउटा सुझाव हो। अहिले पानीको हाहाकार हुनाले मान्छेहरू सबै यो खोलाभरि पानीका लागि आछन्। 500-600 धुरी घरहरूको लागि पानीको हाहाकार छ। अहिले नुहाइधुवाइ गर्नेको भिडभाड छ। कति पुल बाटो, त्यसपछि घर घडेरी ध्वस्त भएका छन्। कति हाम्रोतिर पनि धेरै क्षति भएको छ। हाम्रो यो गोलन्जोर गाउँपालिका अन्तर्गत पनि धेरै नै ठुलो क्षति भएको छ। मानवीय क्षति चाहिँ खासै नभए पनि भौतिक क्षति चाहिँ नगण्य मात्रामा भएको छ। फर्किसक्नु हाटेको मैले।
भरे अझै पनि पल्टाउँछ दुईटा ठाउँमा जानुपर्छ।
कहाँनिर कति ठाउँ जानु पर्यो यो? खोलो यता लाग्यो यता।
दुई ठाउँ यो सर्नु यता भित्र आयो।
यो जुत्ता लगाएर आयो फेरि यहाँ
माथि होइन यो?
पानी होइन।
ए होइन, यता पर्दैन दाइ, भित्रभित्र गयो भने त पर्दैन, तर्नु खोलै तर्नु भयो, सिधै गयो, भित्रभित्र गयो। ठाउँ ठाउँमा सानो खोपिल्टा खोली होला नि। यो रोडको हालत यस्तो छ, पुरै हिलो हिलो अवस्था सुक्यो, बिजोग छ अवस्था। पानी परेको छ, दसैँ लागिसक्यो क्या हो, चिउरा चामल किनिसक्नु।
चाहियो है।
ल यो खोल्दा पनि अलिअलि आँधी खोला आएछ।
के को ल्याउनु, के ल्याउनु? उसले के काट्यो रगत जस्तै रोडै। आज यो सोमबारे हाट पनि हो, त्यही भएर मान्छेको एकदम चलपल छ रोडमा चाहिँ। अब रोड चाहिँ भत्किएर ध्वस्त भएको छ, त्यो भएर चाहिँ अब यो गाडी साडी आवाजात बन्द छ थोरै।
हिँड्नु।
उतै हिँड्ने, बुढी आउँदैछ अरे खोलो कत्रो छ, तर्नु सक्दैन होला।
ए खोलो तर्नु पनि गाह्रै छ, फिजे ठाउँमा त तर्छु नि, यो त माथि बनाउने हाल्छ। ए नफिजे ठाउँमा खबिरै खानु आउँछ। त्यसो भए के हो काम काट्यो नि। ल आजको भ्लग यहीँ टुङ्ग्याउँछु, हामी अर्को भ्लगमा फेरि भेट हुन्छ। Okay, bye, take care, have a nice day. यो भाद्र महिनाको धान खेतको अवस्था, आकाश अलिक कालो निलो भएको थियो, अलिक गुडुर गर्न थाल्यो। यसको मतलब अब छिटै पानी पर्छ। मस्त एकदम वरिपरि चाहिँ हल्का हल्का पहाड छन्, भिरालो जमिन होइन, एकदमै बुटियान छन्, ठुल्ठुला रुखहरू खासै छैन। पारिपट्टि चाहिँ अलिकति ठुल्ठुला रुखहरू छन् र यो वारिपट्टि भनेको चाहिँ बुटियानहरू मात्रै छन्। गाई बाख्रा चराउनको लागि एकदमै बेस्ट ठाउँ हो नि। अनि हाम्रोतिर बढी यो बनमाराले पुरै ढाकेको छ। मलाई यो याद छ कि यो 2-4 वर्ष पहिला यो यस्तो थिएन। अनि यस्तो रमाइलो रमाइलो भ्यू पनि हेर्न पाइन्छ हामीले यसो तलतिर क्या, डाँडाकाँडा खोलानाला होइन। यो पारिपट्टि देखेको रामेछाप बजार हो। अनि यो मुनितिर हाम्रो ग्वाल्टर बजार भन्ने हो। खासै गाउँहरू छैन किनकि जङ्गलै जङ्गल हो यो सबैतिर। घाम यो पारिपट्टि पुगिसकेको छ, यो पारिपट्टि देखिएको जुन छ त्यो चाहिँ घाम त्यहाँ पुगिसकेको छ होइन।
अब गाई गोरु लाने बेला ठिक्क भएको छ, 5 5:30 लाग्यो होला, टाइम पनि भइसक्यो। गाई गोरु पनि बाटो लाग्यो। अब के गर्ने, गाडी गाडीमा होइन, कहिले खुट्टा काट्छ, कहिले घाउ हुन्छ, कहिले आँखा घोच्छ होइन। घाम छ, गर्मी भएर यो अनुहार खोइ डढिसकेको छ। एउटा गोरु पछाडि छोडिदिएको मैले। यस्तै छ गाउँले परिवेश, दुःख छ, त्यसैमा सुख पनि छ, दुःख पनि छ। यस्तै हो गाउँको परिवेशलाई जे जस्तो भए पनि खुसी भएर चाहिँ आफ्नो कर्म गर्नु पऱ्यो। टो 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 टो। अनि हाम्रो चाहिँ यो गाई गोरु एकदम धेरै पाल्ने गरेको छ पहिलेदेखि नै होइन। एउटा गाई चाहिँ घर गइसकेको छ आज, यिनलाई चाहिँ म लिएर आउँदैछु। टो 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 टो। यो काँडा, यो हात्तीबार भन्ने हुन्छ यो, यसको काँडा एकदमै खतरा हुन्छ, यस्तो तिखो हुन्छ यसको काँडा। यो हात्तीबार भन्छ यसलाई, हात्तीबार। तपाईँहरूतिर के भन्छ यसलाई? हात्तीबार भन्छ हाम्रो यस्तो तिखो हुन्छ यसको काँडा, एकदम भयङ्कर खालको काँडा हुन्छ। ए ल टो, यसलाई पारिपट्टि गाउँ देखिरहेछ, हाम्रो घर देखिरहेछ। हाम्रो चाहिँ पुरै हरियाली छ क्या चारैतिर, जङ्गलले नै घेरेको छ सबैतिर। तलतिर खोला छ, खोला आवाज सुसाइरहेको छ र अनि सबैतिर हरियाली छ, डाँडा पाखाले घेरेको छ, एकदम सुन्दर छ, शान्त छ। आइज अब चर्न थाल, रातभरि चर्न थाल त। अनि यो चाहिँ हाम्रो बुवाको लागि चाहिँ गाईबस्तु भनेको हामी छोराछोरी जति के हो गाईबस्तु भनेको त्यति धेरै माया गर्छन् गाईगोरुलाई। र त्यसरी त्यही हुनाले चाहिँ गाईगोरु धेरै पाल्नुहुन्छ बुवा मम्मीहरूले, अरूलाई भन्दा अरू वस्तुहरू भन्दा पनि गाईगोरुलाई चाहिँ धेरै नै माया गरेर पाल्नुहुन्छ र धेरै छन् अहिले पनि। अहिलेको जमाना मान्छेहरू गाईगोरु खासै पाल्दैनन्, तर पनि हाम्रो चाहिँ टन्नै नै छन् गाईगोरु, हाम्रो 10-15वटा लगभग हुन्छन्। त्यस राम्रो छ, वर्षेनी हाम्रो गाईहरूले दुधहरू दिइरहन्छन्, वर्षेनी ब्याउँछन् पनि। फुर्की तारे यहीँ नै लोते, बिस्तारै आइज, बिस्तारै आइज, बिस्तारै आइज, म ठेल हान्ला फेरि। अनि गाई फेरि मान्छे यत्तिकै छन्, इमान्दार छन्, हान्दैनन्, तर्सिँदैनन्। त्यो मान्छेले गाली गर्यो भने ठ्याक्कै थाहा पाउँछन्। कस्तो घारी छ भने बाटो, अब यो फाँडफुँड गर्ने कुरो नि भएन, गाई हिँड्ने बाटोलाई फाँडा साध्यै पनि छैन, किनकि यो अब जति चाहिँ जङ्गल छ, जति बाटो छ, अब गाईहरू पनि एउटा जङ्गल लगाइँदैन, बारम्बार हामी फरक फरक जङ्गल लगिन्छ, त्यही भएर चाहिँ बाटो पनि फरक फरक छ।